दर्शकवृन्द नमस्कार। चर्चित अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत तनहुँले जारी गरेको पूर्ण आदेश यस्तो छ। तनहुँ जिल्ला अदालत इजलास माननीय जिल्ला न्यायाधीश श्री हरिश चन्द्र ढुङ्गाना आदेश पर्चा। मुद्दा जबरजस्ती करणी। यसमा अभियोग पत्र साथ उपस्थित गराइएका प्रतिवादीहरू पल शाह भन्ने पूर्णविक्रम शाह र कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीको बयान लिने कार्य पूरा भई थुनछेक प्रयोजनार्थ वादी नेपाल सरकारका तर्फबाट उपस्थित जिल्ला न्यायाधिवक्ता श्री रामचन्द्र शर्मा एवं सहायक जिल्ला न्यायाधिवक्ता श्री विपिन राज तिवारी र जाहेरवालाको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री एकनारायण गौतम, श्री मोहना अन्सारी, श्री शिवराज काफ्ले, श्री किशोर सापकोटा, श्री राधिका खतिवडा, श्री विमल प्रसाद लामिछाने, श्री सरिता तिवारीले र प्रतिवादीहरूको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता त्रय श्री लव मैनाली, श्री कमला मोहन वाग्ले र श्री यदुनाथ खनाल तथा विद्वान अधिवक्ताहरू श्री परशुराम गिरी, श्री जगदीश चन्द्र पाण्डे, श्री यज्ञबहादुर राणा, श्री भानुभक्त सुवेदी, श्री गोकुल भण्डारी, श्री सरिता थापा भण्डारी, श्री माधव घिमिरे, श्री रामचन्द्र आरसी गौतम र श्री विपिन सुवेदीले गर्नुभएको बहस समेत सुनियो। प्रस्तुत मुद्दाको अभियोग पत्र हेर्दा यसमा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले जाहेरवाला परिवर्तित नाम 2078-79 त कुमारकी छोरी वर्ष 15 परिवर्तित नाम 2078-79 ब्यास 12लाई ललाई फकाई पहिले पनि पटक पटक जबरजस्ती करणी गर्दै आएको र पछिल्लो पटक मिति 2078-1-14 गते शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौडा स्थित प्रदीप थापाको घर कोठामा राति अन्दाजी 11:45 बजे म तिमीसँग विवाह गर्छु भनी ललाई फकाई अनुचित प्रभावमा पारी जबरजस्ती करणी गरेको देखिन आएको हुनाले निज प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074को दफा 219को उपदफा 1 र 2 अनुसारको कसुरमा सोही दफा 219को उपदफा 3को खण्ड ग बमोजिम सजाय गरी पाऊँ। साथै अर्का प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले वारदात अघि पीडित र प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहका बीच सम्बन्ध बनाउने तथा नजिक हुने वातावरण मिलाउनुका साथै उक्त घटना वारदातपछि पल शाह भन्ने पूर्णविक्रम शाहलाई कसुरबाट जोगाउने उद्देश्यले पीडितलाई पल शाह भन्ने पूर्णविक्रम शाह विरुद्ध उजुरी नगर्नु भनी डर त्रास देखाउने तथा धम्क्याउने कार्य गरेको हुनाले निज प्रतिवादीलाई माथि उल्लेखित कसुरको मतियारका हिसाबले मुलुकी अपराध संहिता 2074को दफा 36को उपदफा 3को खण्ड ग बमोजिम सजाय गरी पीडितलाई प्रतिवादीहरूबाट मनासिब क्षतिपूर्ति समेत दिलाई भराइपाउँ भन्ने अभियोगमा माग दावी रहेको देखिन्छ। अब प्रतिवादी मध्येका पल शाह भन्ने पूर्णविक्रम शाहको हकमा के कस्तो प्रक्रियाबाट मुद्दाको कारवाही अघि बढाउन उपयुक्त हुने हो भन्ने सम्बन्धमा अभियोग पत्र साथ सङ्कलित मिसिल कागजात हेर्दा प्रस्तुत मुद्दामा मेरी छोरी परिवर्तित नाम 2078-79 ब्यास 12ले केही वर्षदेखि गायनको क्षेत्रमा राम्रो ख्याति कमाएकी र पल शाह भन्ने पूर्णविक्रम शाहसँग म्युजिक भिडियो सुटिङ गर्ने क्रममा राम्रो चिन्जान भएपछि निजले म तिमीलाई विवाह गर्छु भनी प्रेमको झुटो नाटक गरी जबरजस्ती करणी गर्दै आएको र पछिल्लो पटक मिति 2078-1-14 गते तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौडा स्थित प्रदीप थापाको घरमा राति 12 बजेतिर छोरीको कोठामा प्रवेश गरी ललाई फकाई नाबालक छोरीलाई जबरजस्ती करणी गरेको भनी छोरीले बताएकी हुनाले निज प्रतिवादीलाई कानून बमोजिम कारवाही गरी प्रतिवादीबाट क्षतिपूर्ति समेत दिलाई भराइ पाऊँ भनी जाहेरवालाको तर्फबाट जाहेरी परे पश्चात अनुसन्धान कार्य अघि बढेको प्रस्तुत मुद्दामा पीडितले मेरो साङ्गीतिक क्षेत्रमा काम गर्दा पल शाह भन्ने पूर्ण विक्रम शाहसँग चिन्जान भई सँगै म्युजिक भिडियो सुटिङ गर्दा निजले मेरो केयर गर्ने र माया प्रेम गरेको विश्वासमा पारी यसअघि पोखरा तथा गैँडाकोट स्थित होटलमा दुई पटक जबरजस्ती करणी गरेको र पछिल्लो पटक मिति 2078-1-14 गते तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौडा स्थित प्रदीप थापाको घरमा राति 12 बजेतिर म तिम्रो कोठामा आउँछु भनी मेसेज गरी म सुतेको कोठामा आई मलाई विवाह गर्ने झुटो आश्वासन देखाई मैले इन्कार गर्दा गर्दै पनि मेरो कपडा खोली आफ्नो उत्तेजित लिङ्ग मेरो योनिमा छिराई जबरजस्ती करणी गरेका हुन् भनी संरक्षकको रोहबरमा घटना विवरण कागज गरिदिएको देखिन्छ। त्यसैगरी जाहेरी पर्न साथ गरिएको पीडितको शारीरिक परीक्षण रिपोर्ट हेर्दा healed ulceration on 5 o'clock and 7 o'clock position of hymen and 5 mm abrasion posterior fornices भनी उल्लेख भएको देखिन्छ। सोही परीक्षण रिपोर्टमा सिनेकर्मी पल शाह भन्ने पूर्ण विक्रम शाहले निज पीडितलाई विवाह गर्छु भनी ललाई फकाई पटक पटक विभिन्न ठाउँका होटलमा र मिति 2078-1-14 गते दुलेगौडा स्थित प्रदीप थापाको घर कोठामा जबरजस्ती करणी गरेको भनी पीडितले बताए अनुसारको बेहोरा चिकित्सकले उल्लेख गरेको पाइयो। प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले यस अदालतमा बयान गर्ने क्रममा म र पीडित उक्त मिति 2078-1-14 गते राति दुलेगौडा स्थित प्रदीप थापाको घरमा अलग अलग कोठामा।
सुतेका हौं। म राति पीडितको कोठामा गएको होइन भने तापनि निजले अधिकार प्राप्त अधिकारी समक्ष मौकामा बयान गर्दा म्युजिक भिडियो सुटिङ गर्ने क्रममा म र पीडित विभिन्न ठाउँमा सँगै बस्ने तथा हिँड्ने गरेका हौं। मिति 2078 1/14 गते साँझ तनहुँ जिल्लाको दुलेगौडा स्थित प्रदीप थापाको घरमा बास बसी साथीहरूसँग सँगै बसी बियर खाएको र राति 11:45 बजेतिर पीडितलाई मेसेज गरी बाँकी रहेको बियर लिएर निज सुत्ने कोठामा गई ढोका धकेली भित्र पसी निजलाई बियर खान दिई मैले फेसवास गरी आफ्नो कोठामा आई सुतेको हुँ। तत्पश्चात 2078 सालको जेठ महिनाको अन्तिमतिर पीडितले मलाई फोन गरी तपाई र मेरो सम्बन्ध अरूले थाहा पाए मलाई गाह्रो पर्ने भयो, महिनावारी पनि रोकियो, तपाईले मलाई स्वीकार्नु पर्दछ भनी मेसेज गरेकी थिइन्। सोही असार महिनामा पीडित निजका बाबुआमा, साथीहरू दुर्गेश थापा, सरोज ओली, योगेश काजी, कृष्ण जोशी र म समेत भई छलफल गर्ने क्रममा पीडित पक्षले मलाई तिमीले पीडितसँग विवाह गर्नु पर्दछ भनेकाले मैले उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ। पीडित 18 वर्ष भन्दा कम उमेरकी बालिका हुन् भन्ने मलाई पूर्ण रूपमा थाहा थियो। पीडित पक्षले पेश गरेको अडियो रेकर्डमा भएको स्वरमध्ये गर्लफ्रेन्ड तथा बोयफ्रेन्ड बीच हुनु भनेको नर्मल हो भन्ने शब्दहरू मैले बोलेको हुँ भनी बताएको देखिन्छ। यस प्रकार प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले पीडितलाई जबरजस्ती करणी गरेको कुरामा पूर्णत इन्कार गरेको भए तापनि निजले मौकामा गरेको बयान हेर्दा राति करिब 12 बजेतिर पीडितलाई मेसेज गरी साथीहरूसँग खाई बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई निज प्रतिवादीले स्वीकार गरेको पाइयो। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्यसँग मिल्न भिड्न आएको देखियो। प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले आफूलाई माया प्रेम गर्ने तथा विवाह गर्ने झुटो आश्वासन दिई पहिले पनि पटक पटक जबरजस्ती करणी गरेको भन्ने कुरा पीडितले मौकामा व्यक्त गरेको घटना विवरण कागजबाट देखिन्छ। त्यसैगरी उनले आफूलाई प्रतिवादीले पटक पटक करणी गर्ने गरेको कारण अप्ठ्यारो परेको छ भनी बताएकी थिइन् भन्ने कुरा मौकामा कागज गर्ने परिवर्तित नाम स कुमारी, सरोज ओली भन्ने पुण्य प्रसाद ओली, योगेश शाह, दुर्गेश थापा भन्ने दुर्गा बहादुर थापा र दुर्गा अधिकारीको कथनबाट समेत समर्थित हुन आएको पाइयो। पीडित नाबालक हुन् भन्ने कुरा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई पूर्ण जानकारी छ। उनी 32 वर्षीय वयस्क व्यक्ति हुन्। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भनी छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले परिवर्तित नाम 2078 79 ब्यास 12लाई करणी गरेको तथ्यलाई थप पुष्ट्याई आएको देखिन्छ। सो कुरा प्रतिवादीले पीडित तथा निजका बाबु आमा र हाम्रो उपस्थितिमा भएको छलफलमा भनेका थिए भनी दुर्गाबहादुर थापा, पुण्यप्रसाद ओली, कमल खत्री समेतले मौकामा कागज गर्दा समेत स्पष्ट रूपमा लेखाइदिएको पाइन्छ। जहाँसम्म घटना वारदात भएको भनिएको करिब 10 महिनापछि जाहेरी परेको हुँदा त्यस्तो जाहेरी आफ्टर थट स्टेटमेन्ट भएको हुँदा उक्त जाहेरीलाई ग्रहण गरी प्रतिवादीहरू उप मुद्दा चलाउन मिल्दैन भनी प्रतिवादी पक्षका कानूनविदहरूले उठाउनु भएको बहस जिकिरको सन्दर्भ छ। तत्सम्बन्धमा प्रतिवादी र आफू एउटै फिल्डमा लागेकाले कानूनी उपचारमा जाँदा आफ्नो करियरमा असर पर्ने हो कि भन्ने विषयमा विचार विमर्श गर्दा गर्दै पीडितको तर्फबाट जाहेरी दिन ढिलो भएको भन्ने वादी तथा जाहेरवाला पक्षका कानूनविदहरूको तर्कसँग असहमत हुनुपर्ने अवस्था देखिएन। आफू कहिले कसरी न्यायिक उपचारमा जाने हो र त्यसरी जाँदा दीर्घकालीन रूपमा के कस्तो परिस्थिति वा असहजता आउन सक्दछ भन्ने विषयमा पीडित तथा निजका संरक्षकले गम्भीर ढंगले सोच्न र विचार विमर्श गर्न पाउनुपर्ने कुरालाई नकार्न सकिँदैन। प्रस्तुत मुद्दामा मिति 2078 1/14 घटना वारदात भएकोमा सो मितिले एक वर्षभित्रै जाहेरी परी प्रस्तुत अभियोग पत्र तयार हुन आएको देखिन्छ। त्यसरी समयमा जाहेरी नगर्नुको पछाडिको कारण, अवस्था र परिस्थितिका विषयमा पछि प्रमाण बुझ्दै जाँदाका अवस्थामा समेत प्रष्ट हुने भएकाले थुन्सेकको रोहमा त्यसलाई थप विश्लेषण गरिरहन आवश्यक देखिएन। माथिका प्रकरणमा उल्लेख भए अनुसार प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह उप परेको किटानी जाहेरी मलाई प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले यो ठाउँमा यसरी जबरजस्ती करणी गरेको हो भनी पीडितले मौकामा गरिदिएको घटना विवरण कागज, पीडितको शारीरिक जाँच परीक्षण रिपोर्ट, उक्त राति 12 बजेतिर पीडितको कोठामा प्रवेश गरेको हुँ भनी प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष दिएको बयान, उक्त घटना वारदातका विषयमा थाहा पाउने व्यक्तिहरू परिवर्तित नाम सकुमारी, दुर्गेश थापा भन्ने दुर्गाबहादुर थापा, कमल खत्री, सरोज ओली भन्ने पुण्यप्रसाद ओली, योगेश काजी भन्ने योगेश शाह र दुर्गा अधिकारीले पीडितलाई प्रतिवादीले जबरजस्ती करणी गरेको कारण आफूलाई अप्ठ्यारो परेको भनी पीडितले गुनासो गरेपछि न्यायिक कारबाहीमा जाने विषयमा छलफल समेत भएको हो भनी लेखाइदिएको घटना विवरण कागज लगायतका तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले वर्ष 15 की परिवर्तित नाम 2078-79 ब्यास 12लाई ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्ती करणी गरेको देखिन आएकोले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई निज प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 67 उपदफा 1 को खण्ड ख बमोजिम थुनामा राखी पूर्वपक्ष गर्ने गरी रितपूर्वक थुनुवा पुर्जी दिई कारागार कार्यालय दमौली तनहुमा पठाइदिनु। अब अर्का प्रतिवादी कृष्ण जोशी भन्ने कृष्णप्रसाद जोशीको हकमा थुनसेकतर्फ विचार गर्दा निजले पल शाह भन्ने पूर्ण विक्रम शाह र पीडित बालिका परिवर्तित नाम 2078-79 ब्यास 12का बीच सुमधुर सम्बन्ध जुटाउने वातावरण मिलाइदिएको तथा उक्त घटना वारदातपछि सहप्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई जोगाउने उद्देश्यले उक्त घटना प्रकाशमा नल्याउन तथा उजुर वाजुर नगर्नका निम्ति पीडितलाई दबाब दिने तथा धम्क्याउने लगायतका क्रियाकलाप गरी जबरजस्ती करणी सम्बन्धी कसुरको मतियारको कार्य गरेको भन्ने अभियोग पत्रबाट देखिन्छ। जाहेरवालाले सुरुमा जाहेरी दिँदा तथा पीडितले कागज गर्दा यी प्रतिवादी कृष्ण प्रसाद जोशीलाई पोलेको नभई पछि मिति 2078-11-29मा आएर पूरक जाहेरी परेको र त्यसको लगत्तै पीडितले पनि निजको नाम समेत लेखाएको देखिन आयो। प्रस्तुत मिसिल कागजात हेर्दा यसमा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले पीडितलाई पहिले पनि जबरजस्ती करणी लगायत यौनजन्य दुर्व्यवहार गरेको सन्दर्भ उल्लेख भए तापनि मूलत मिति 2078-1-14 गतेको घटना वारदातलाई लिएर यो मुद्दा दायर भएको हुँदा प्रस्तुत मुद्दाको कारबाही र निर्णय सोही घटना वारदातसँग मात्र सीमित रहनुपर्ने कुरामा विवाद रहेन। प्रतिवादी कृष्णप्रसाद जोशीले मौकामा र यस अदालतमा समेत बयान गर्दा आफू सह प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले दिएको तलबमा काम गर्ने म्यानेजर भएको नाताले निज र पीडित दुवैजनासँग राम्रो सम्बन्ध भएको र पीडितलाई प्रतिवादीले जबरजस्ती करणी गरेको कुरा निज पीडितले भनेपछि मात्र थाहा पाएको हुँ। मैले सहप्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई त्यस्तो नराम्रो काम गर्न कहिल्यै पनि सहयोग गरेको छैन भनी अभियोग दाबीमा पूर्णत इन्कार गरेको देखिन्छ। वास्तवमा मतियार भनेको कुनै पनि घटना वारदातसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेको व्यक्ति हो। मतियारले पनि कुनै कसुरजन्य कार्य गर्ने गराउने मनासायपूर्वक मुख्य कसुरदारलाई कसुर गर्न सहयोग हुने गरी कुनै काम कारबाही वा क्रियाकलाप गरेको हुनाले उसले गरेको कार्य अनुसार निजलाई पनि फौजदारी दायित्वप्रति कुनै न कुनै रूपमा जिम्मेवार बनाइएको हुन्छ। प्रस्तुत मिसिल कागजात हेर्दा तनहुँ जिल्लाको दुलेगौडा स्थित प्रदीप थापाको घरमा मिति 2078-1-14 गते घटेको घटना वारदातको सन्दर्भमा प्रतिवादी कृष्ण प्रसाद जोशी उक्त म्युजिक भिडियो सुटिङ टोलीमा गएको वा निजले पीडित समेतलाई प्रदीप थापाको घरमा बस्ने व्यवस्था मिलाएको वा पीडितलाई जबरजस्ती करणी गर्ने सिलसिलामा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहसँग सरसल्लाह गरी चाँजोपाँजो मिलाइदिएको भन्ने कुरा जाहेरी लगायत मिसिल संलग्न कुनै पनि कागजातबाट वस्तुनिष्ठ तवरले खुल्न आएको देखिँदैन। जहाँसम्म प्रतिवादी कृष्णप्रसाद जोशीले उक्त घटना वारदातपछि सहप्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाह विरुद्ध उजुर वाजुर नगर्न तथा त्यसरी न्यायिक कारबाहीतर्फ गए नराम्रो हुनेछ भनी पीडितलाई डर त्रास देखाई धम्की समेत दिएको भन्ने सन्दर्भ छ। तत्सम्बन्धमा यी प्रतिवादीले गरेको उक्त कार्य कसुरबारे सूचना दिन बाधा अवरोध गरेको विषयसँग सम्बन्धित देखिन्छ र त्यस्तो कार्यका निम्ति कानूनले छुट्टै फौजदारी दायित्वको व्यवस्था गरेको पाइन्छ। प्रस्तुत मुद्दामा उल्लेखित विषयतर्फ अभियोजन पक्षबाट समुचित ध्यान पुग्न सकेको पाइएन। कुनै पनि मुद्दामा कस्तो व्यक्तिलाई मतियार भनिन्छ भन्ने सम्बन्धमा जोन्सन भर्सेस यौन्डन केभिडी 1950को मुद्दामा बेलायतको क्विन्स बेन्चले before a person can be convicted of aiding and abetting the commission of an offence. हाम्रो न्यायिक विधिशास्त्रीय दृष्टिकोणबाट हेर्दा कुनै व्यक्तिलाई मतियार भनी सजाय गर्नका लागि उसलाई कसुरका अनिवार्य तत्त्वबारे जानकारी रहनुपर्ने कुरा एउटा पूर्व शर्त हो भने कसुरबारे जानकारी र साझा योजनामा सहभागिताको अतिरिक्त उसले गरेको कार्यबाट मूल कसुरदारमा उत्साह थपिएको स्पष्टता देखिन्छ वा देखिँदैन भन्ने कुराहरू पनि मतियारको आपराधिक दायित्व यकिन गर्ने क्रममा हेरिनुपर्ने हुन्छ। मुख्य कसुरदारको हकमा मनसाय पत्ता लगाउने सन्दर्भमा उसको कार्य हेरिन्छ भने मतियारको हकमा पनि सोही माध्यम प्रयोग गरिनु पर्दछ भनी श्रवण कुमार श्रेष्ठको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी दिलीप बस्याल समेत भएको कर्तव्य ज्यान मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट मतियार हुनका लागि आधारभूत तत्त्वहरूका विषयमा व्याख्या भई न्यायिक सिद्धान्त प्रतिपादन भएको देखिन्छ। प्रस्तुत न्यायिक सिद्धान्तलाई यस मुद्दाका प्रतिवादी कृष्ण प्रसाद जोशीको हकमा पनि विचार गर्नुपर्ने देखिन आयो। माथिका प्रकरणहरूमा उल्लेख भए अनुसार प्रतिवादी कृष्ण प्रसाद जोशीले मिति 2078-1-14 को घटना वारदात गराउने कार्यमा मतियारको भूमिका निर्वाह गरेको भन्ने कुरा जाहेरवालाले पछि दिएको पूरक जाहेरी र पीडितले पछि पुनः गरिदिएको घटना विवरण कागज बाहेक अन्य वस्तुनिष्ठ आधार प्रमाणबाट देखिन नआएको हुँदा निज प्रतिवादीलाई प्रस्तुत मुद्दामा थुनछेकको सन्दर्भमा थुनामा नै राख्नुपर्ने सम्मको अवस्था देखिएन। तत्काल प्राप्त प्रमाणको उक्त अवस्थाको विद्यमानताको बावजुद यी प्रतिवादीले सो घटना वारदातबारे समयमै थाहा पाएर पनि पीडितलाई न्यायिक उपचारमा जान सल्लाह सुझाव दिनुको सट्टा उल्टै पीडितलाई उजुर बाजुर गर्न अवरोध पुर्याउने तथा धम्क्याउने र डर त्रास देखाउने जस्ता कार्य गरेको तथ्य मिसिल कागजातबाट देखिन्छ। सो कुरालाई प्रतिवादी स्वयंले अधिकार प्राप्त अधिकारी समक्ष बयानको क्रममा समेत स्वीकार गरेको अवस्था छ। साथै उक्त तथ्यपूरक जाहेरी, बेहोरा तथा पीडित लगायत घटना विवरणको कागज गर्ने दुर्गा अधिकारीको कागजातबाट समर्थित भएको पाइन्छ। अत प्रस्तुत घटना वारदातको प्रकृति, आरोपित कसुरको गम्भीरता र घटना वारदात पश्चात पीडितप्रति प्रतिवादीले देखाएको गैर जिम्मेवारीपूर्ण क्रियाकलापलाई दृष्टिगत गर्दा यी प्रतिवादी उप रहन सक्ने फौजदारी दायित्वलाई निरपेक्ष रूपबाट हेर्न सकिने अवस्था देखिएन। तसर्थ पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई प्रतिवादी कृष्ण जोशी भन्ने कृष्णप्रसाद जोशीको हकमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68को उपदफा 1 बमोजिम सोही संहिताको दफा 72मा उल्लेखित आधार र अवस्थाहरूलाई समेत विचार गरी निज प्रतिवादी कृष्ण जोशी भन्ने कृष्णप्रसाद जोशीबाट 1 लाख रुपैयाँ धरौटी माग गरी निजले उक्त धरौटी दिए तारिखमा राखी र दिन नसके थुनामा राख्न पठाई मुद्दाको पूर्वपक्ष गर्ने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 79 बमोजिम यो आदेश पर्चा गरिदिएको छ। प्रस्तुत मुद्दामा प्रतिवादी चुक्ता भइसकेको र यो मुद्दा लगातार कारवाही तथा सुनवाई गर्नुपर्ने प्रकृतिको समेत देखिएको हुँदा यथासमयमै जाहेरवाला, पीडित लगायत वादी पक्षका साक्षी जिल्ला सरकारी वकिल कार्यालय तनहुँ मार्फत र प्रतिवादी पक्षका साक्षी निजैहरू मार्फत झिकाई वकपत्रको कार्य सम्पन्न भएपछि नियमअनुसार पेश गर्नु। साथै प्रस्तुत मुद्दा यस अदालतमा विचाराधीन रहेको र साक्षी प्रमाण बुझ्ने समेतको कार्य बाँकी नै रहेको हुनाले अनुसन्धान, अभियोजन एवं न्यायिक काम कारबाहीको विषयमा र पीडित तथा प्रतिवादी लगायत निजहरूका परिवारजन समेत उप अमर्यादित र अश्लील ढंगले टीका टिप्पणी नगरिदिनका निमित्त आम सञ्चार माध्यम, कानून व्यवसायी र सर्वसाधारण सबैमा यो इजलास विनम्र अनुरोध गर्दछ। आदेश सुनि सही छाप गर्ने प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह, प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशी। इति सम्वत 2078 साल चैत्र 10 गते रोज 5।